안녕하세요। के छ, ठिक छ? ओके, अलिकति हाम्रो क्लासमा ढिला भयो है। ल अब हामी अगाडि बढिहाल्छौँ। आज हामी 27 च्याप्टरमा रहेका छौँ है त। अब चाहिँ तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण ग्रामरहरू चाहिँ जोडिँदैछन् है साथीहरू, त्यही भएर अप्सन हुने गल्ती चाहिँ नगर्नु होला है। ल ओके, 2-3 मिनट जति ढिला भयो है त। ल अब आज हाम्रो ग्रामर छ 27 च्याप्टरको इसेन्सियल भेस्टी प्लस नुन भन्ने छ, जसको अर्थ ने पनि हुन्छ, यी रहेको भन्ने पनि हुन्छ है। त्यसै गरी अर्को छ हाम्रो भेस्टी प्लस अ आ य हे अनि के त पत्ता भन्ने छ। यी हेरे, यी हेरेको छु भनेर के त कुनै पनि कामको अनुभव बताउँदाखेरि हो। यसको हामीले डिटेलमा तल हेर्नेछौँ है। मुनपप इल्मा छ हाम्रो भेस्टी प्लस न उन नुन। अब हामीले यहाँ तिनवटै कुरा सबै कुरालाई यहाँ केमिस्ट्री मिलाएर प्रस्तुत गरेका छौँ है। अब च्याप्टर वाइज चाहिँ नुन भन्ने सरी नुन यहाँ छ भने उन भन्ने अलि पछाडि छ अनि ल उल भन्ने माथि छ। अब हामीले चाहिँ यो तिनवटालाई एकैचोटिमा हेऱ्यौँ भने र क्वेसन पनि त्यही अनुसार सोल्युसन गर्न सजिलो हुन्छ भनेर चाहिँ हामीले यहाँ राखेका छौँ है। ल अब भेस्टी प्लस नुन भन्नेलाई हामीले हेरौँ नै अथवा यी रहेको है। अब कस्तो अवस्थामा परेको हुन्छ त? हेन्जे भनेको वर्तमान भयो, वर्तमान हाल वर्तमानमा है भइरहेको कार्य दोहोरिने क्रियाकलाप वा सामान्य सत्यतालाई व्यक्त गर्दछ। के गर्दो रहेछ यसले? अहिले वर्तमानमा भइरहेको काम कुराको बारेमा अथवा भर्खरै हुनेवाला कामको बारेमा बताउँदाखेरि चाहिँ हामीले नुन लगाउने हो, यो कुरा बुझ्ने है। ठिक छ, तरकारीमा नुन लगाउने होइन कि यो ग्राम भेस्टीमा चाहिँ के त नुन लगाउने है। ल अनि क्रियाको भेस्टी प्लस नुन फाच्छिम हेर्नु पर्दैन, फाच्छिम हेर्नु पर्दैन, फाच्छिम भए पनि नभए नुन लगाउने है। तर हामीले र फाच्छिम मात्रै हेर्नुपर्छ। र छ भने चाहिँ नबस्नेले गर्दा रलाई बस्न दिँदैन, रलाई हटाएर हामीले नुन प्रयोग गर्छौँ। जस्तो आल्दामा चाहिँ के त आनुन थाहा पाउने अथवा कहिलेकाहीँ थाहा पाएको भन्ने अर्थ दिन्छ। कम्पेयरमा आयो भने यसले प्रेजेन्ट जनाउँछ है। ल सिधै भेस्टीसँग नुन लगाउने, ठिक छ, बेसार चाहिँ नलगाउने, नुन मात्रै लगाउने है। ल मक्तामा मङनुन भयो, खाइरहेको अथवा खाने भन्ने पनि अर्थ दिन्छ है। त्यसरी खादाबाट खानुन भनेको गइरहेको अथवा जाने है। खुम्बु आधाबाट अध्ययन गर्ने, खुम्बु आनुन अध्ययन गर्ने अथवा के त अध्ययन गरिरहेको, यी आदि अर्थ दिन्छ है। ल यो मुन एक्जाम्पल हेरौँ हामीले। छेगुम मङनुन उम्सिगी मोए हो, अहिले खाइरहेको खाना के हो अथवा अहिले खाने खाना के हो पनि भन्न सक्छौँ हामीले है। अब अहिले भर्खर खाना लागेको खाना चाहिँ के हो भन्ने कुरामा हामीलाई थाहा छैन भने नमस्ते हजुर, ल है ओके। अब के त अहिले भर्खर खानेकुरा थाहा छैन भने अहिले खानेकुरा के हो पनि भन्न सक्छौँ, अथवा के त अहिले खाइरहेको, अहिले चलिरहेछ नि, जे चबाइरहेछ त्यो के हो भनेर पनि हामीले भन्न सक्छौँ। वर्तमान अवस्थालाई जनायो है त। ल त्यसै गरी इभन खुम्बु आनुन हाक्सिङी मानायो, अध्ययन गर्ने विद्यार्थीहरू धेरै छन् अथवा अध्ययन गरिरहेका विद्यार्थीहरू के छन्, धेरै छन् है। अध्ययन गरिरहेका विद्यार्थीहरू धेरै छन् अथवा अध्ययन गर्ने विद्यार्थीहरू धेरै छन् भनेर हामीले यसरी भन्न सक्छौँ है त। अहिले प्रेजेन्ट वर्तमान अवस्थालाई जनाएको है। अर्को छ हाम्रो भेस्टी प्लस न अथवा उन भन्ने छ, जसको अर्थ एको भन्ने हुन्छ है। यो पास्ट हो, यो पास्ट हो, माथिको प्रेजेन्ट हो, यो हाम्रो के हो त पास्ट हो है। हामीले यही पनि प्रस्तुत गरेका छौँ, यो पास्ट हो है। यो माथिको नुन भनेको हाम्रो के हो, यो प्रेजेन्ट हो, बुझ्नुपर्ने तरिका है। यसले चाहिँ प्रेजेन्ट वर्तमानलाई जनाउँछ, यहीँ हेन्जे लेखेको छ है, प्रेजेन्ट है त। ल अब हेरौँ त यहाँनिर न अथवा उन एको, यसलाई दुई तरिकाले अर्थ लगाउन सकिन्छ, ठिक छ। यसले पास्ट मात्रै पनि जनाउन है। जस्तो दुई तरिकाले भन्नाले भेस्टी प्लस न उन, अब भबको भेस्टीसँग आयो भने चाहिँ न उनले अर्थ एको दिन्छ है। अनि एडजेक्टिभ, हामीले जुन क्वालिटी भब भनेका थियौँ नि, राम्रो हुनु, होचो हुनु, सानो हुनु, गुण विशेषता अवस्था जनाउने भब जति पनि छन् त्यसलाई हामीले क्वालिटी भब भन्छौँ है। त्यो क्वालिटी भब छ भने चाहिँ त्यसले चाहिँ के जनाउँछ भने त्यसले चाहिँ के त नाउनमा चेन्ज गर्छ है, नाउनमा मोडिफाई गर्छ है त। जस्तो भबको भेस्टी प्लस न अथवा उन एको भन्ने भयो। फाग फास्ट भन्ने यहाँ छ है। भूत पहिले विगतमा नै सम्पन्न भएको कार्यलाई व्यक्त गर्छ है। जस्तो भेस्टीको अन्त्यमा एको भन्ने बित्तिकै पास्ट भइहाल्यो नि त है। भेस्टीको अन्त्यमा फाच्छिम नहुँदा है, फाच्छिम नहुँदा र फाच्छिम हुँदाखेरि चाहिँ हामीले के लगाउने, र फाच्छिम हुँदाखेरि चाहिँ के लगाउने?
नथप्ने है, नलगाउने अनि रलाई चाहिँ हटाउने है। मान्दुल्दाको मान्दुन भयो, र हट्यो। त्यसै गरी खादाको चाहिँ खान भयो, गएको, मान्दुन बनाएको है, पास्ट भयो। त्यसरी मासिदाको मासिन पिएको। र एउटा कुरा के बुझ्नु होला भने है, अहिले हाम्रो नयाँ बुकमा पनि दिएको छ, राम्रोसँग तपाईँहरूले हेर्नु पनि भएको छ होला है। यो यहाँ बुझ्नु पनि के छ भने एडजेक्टिभको केसमा चाहिँ हाम्रो के लाग्छ त अत्तन आत्तन एत्तन हेत्तन लाग्छ। यसको अर्थ के हो त एको हो है। राम्रो भएको भन्नु पर्यो भने छ्वात्तन है। त्यसै गरी के त हाम्रो नराम्रो भएको भन्नु पर्यो भने नापात्तन। त्यसै गरी व्यस्त भएको भन्नु पर्यो भने फापात्तन है। त्यसै गरी के त राम्रो भएको भन्नु पर्यो भने सुन्दर भएको भन्नु पर्यो भने यपत्तन है। अत्तन आत्तन एत्तन हेत्तन चाहिँ हामीले प्रयोग गर्छौँ। यो चाहिँ एडजेक्टिभमा एको भन्ने अर्थ दिन्छ है। ल अनि अर्को छ हाम्रो भेस्टीको अन्त्यमा फाच्छिम हुँदा उन थपिन्छ। मक्ताको मगुन खाएको है। त्यसरी इक्ताको इल्गुन पढेको है त। ल यो मुन एक्जाम्पल हेरौँ। अझै फोन येङवागा छेमी इससै, हिजो हेरेको फिल्म रमाइलो थियो। अब हेरिसकेको हो नि त विगतमा है। अब त्यसलाई हामीले के भन्छौँ त हिजो हेरेको फिल्म रमाइलो थियो है। त्यसै गरी छिनान्जुए छिनान्चु अथवा छिनान्जुए एल्गुन छेगुल थासी इल्गो सिफयो के त गत सप्ताहन्तमा पढेको किताब फेरि पढ्न चाहन्छु। गत सप्ताहन्तमा पढेको पढिसकेको छु है, त्यही किताब के त फेरि पढ्न चाहन्छु। यसरी पनि हामीले प्रयोग गर्न सक्छौँ है। अब हाम्रो अर्को छ एडजेक्टिभको भेस्टीसँग नाउन लाउँदा के अर्थ दिन्छ भन्ने कुरा है। एडजेक्टिभसँग लगाउँदा एडजेक्टिभलाई नाउन जस्तै बनाउँछ र एडजेक्टिभको वर्तमान अवस्थालाई जनाउँछ है, अहिले तत्कालीन अवस्थालाई जनाउँछ है त। अनि एडजेक्टिभ भए तापनि इत्ता र अप्तामा चाहिँ फेरि के लाग्छ त नुन लाग्छ है। इत्ता र अप्तामा चाहिँ के लाग्छ नुन लाग्छ है त। यही छ, यो राम्रो लेखिएको कुरालाई मेटाइदिएँ है। ल अब हेरौँ त मान्था भनेको धेरै हुनु, मानुन भन्यो भने धेरै नाउनमा चेन्ज गर्यो है। त्यसै गरी मल्ल भनेको टाढा हुनु, मन भन्यो भने के त टाढा नाउनमा चेन्ज गर्यो। त्यसरी छेमी इत्ता भनेको रमाइलो हुनु भयो। त्यसै गरी के त छेमी इन्नुन भन्यो भने रमाइलो मात्रै के त रमाइलो है, रमाइलो हुने रमाइलो भइरहेको नभएर के त यहाँ रमाइलो है, कहिले चाहिँ रमाइलो भइरहेको नै अर्थ दिन्छ है त। ल उदाहरण हेरौँ। अझै छेमी इन्नुन येङवारुल फासायो, हिजो रमाइलो भइरहेको फिल्म हेरे होइन कि के त हिजो रमाइलो फिल्म हेरे है। त्यसै गरी मन गोसुरो एङ्गल खागो सिफयो के त टाढा ठाउँतिर है, टाढाको ठाउँतिर भ्रमण जान चाहन्छु। कतातिर त टाढाको, एकदम टाढाको ठाउँतिर चाहिँ भ्रमण गर्न चाहन्छु भन्यो है। ल अब हामी अर्को छ फ्युचरवाला। यो के हो त फ्युचर मिरे, यहाँ तल देखेरै चाहिँ मैले लेखेन दुःख गरेन है, तल देखेको छ है त। ल हेर्नुहोस् त यहाँनिर मिरे फ्युचर है। भेस्टी प्लस ल उल नेवाला अथवा ने मात्रै पनि अर्थ दिन्छ। यसले के अर्थ दिन्छ अरे ने अथवा नेवाला भन्ने अर्थ दिन्छ है। ल मेरे भविष्य, भविष्यमा गर्ने कार्यलाई व्यक्त गर्छ है, भविष्यमा गर्ने अथवा हुने कार्य हुने कुरालाई व्यक्त गर्छ त व्यक्त गर्न प्रयोग गरिन्छ। भेस्टीको अन्त्यमा फाचिम नहुँदा र र फाचिम हुँदा हामीले ल लगाउँछौँ है। अनि र फाचिम छ भने चाहिँ दुईटा र मध्ये एउटा र लिएर कमन लिएर हामीले प्रयोग गर्छौँ। अनि मान्दुल्लाको मान्दुल मात्रै भयो, अलरेडी र छ, अनि यो र दुईटा र मध्ये एउटा साझा हामीले मान्दुल बनायौँ। यो भनेको त बनाउने अथवा बनाउने वाला है, बनाउने अथवा के त बनाउने वाला है। त्यसै गरी गाले भन्छ, सरी गादामा के त सरी खादामा के जानु, खादा भनेको जानु है, खाल भनेको जाने अथवा जानेवाला है फ्युचरमा। अनि फोदा भनेको हेर्नु, फोल भनेको हेर्ने अथवा हेर्नेवाला है। ल है त। अनि भेस्टीको अन्त्यमा फाछिम हुँदा, फाछिम छ भने के लगाउने उल लगाउने है त। मक्तामा मगल खाने अथवा खानेवाला है। त्यसरी एकतामा एलगुन पढ्ने अथवा पढ्नेवाला भनेर हामीले जानिराख्नु पर्यो है। ल अब यसको पनि हामी एक्जाम्पल हेर्छौँ। नैल फोल येङवागा मो सिन्गायो भनेको के त भोलि हेर्ने फिल्म के हो त है अथवा के हो भनेर हामीले अलिकति पोलाइटली भन्दाखेरि अयो आयो जस्तै गरेर यो नेनन गायो भन्ने प्रयोग गर्छौँ है। के त नैल भोलि है, फोल येङवागा हेर्ने फिल्म मो सिन्गायो के हो त अथवा के त के हो भनेर सोद्धाखेरि पनि प्रयोग गर्छौँ है। अनि नेगा मगल उम्सिगुल छुन्बी हसायो है, मैले खाने खाना तयारी गरेँ है। फ्युचरमा खाने, अहिले खाने होइन कि के त भविष्यमा खाने खाना के गरेँ तयारी गरेँ है। भविष्यमा खाने कुरा के गरेँ तयारी गरेँ है त।
ल यो हामीले लामोमा लेखेका छौँ है, यो डिटेलमा हेरौँ है त। ठिक तुलना अब न उन अनि त्यसै गरी नुन अनि ल उलको चाहिँ कम्पेयर हेरौँ है त, यो कसरी प्रयोग गर्ने भन्ने कुरा है। अवस्था बुझ्ने हो, टाइम एडभर्बहरू बुझ्ने हो, त्यतिबाट थाहा भइहाल्छ है त। जस्तो अयो आएर असुमिदा असुमिदा, त्यसै गरी लकमिदा उल्कमिदा, लकयो उल्कयो, गेसुमिदा जसरी प्रयोग गरिराख्नु भएको छ, जसरी छुट्याइराख्नु भएको छ, यसलाई पनि त्यसै गरी छुट्याउने कोसिस गर्ने है। मुनपप ग्रामर भेस्टी प्लस नुन भन्ने छ, यी रहेको अथवा ने भन्ने भयो है। ल हेन्जे वर्तमान अवस्थालाई जनायो, अहिले भइरहेको कार्य, मङ्नुन उम्से खाइरहेको खाना, अहिले के त खाइरहेको खाना है, खाँदै गरेको खाना अथवा भर्खरै खानेवाला खाना है। अनि त्यसै गरी भेस्टी प्लस न उन एको पास्ट भयो, पहिले नै सम्पन्न भएको कार्य, मगुन उम्से खाइसकेको खाना है, पहिला नै के त खाएको खाना है, पहिले नै खाइसकेको खाना। अनि त्यसै गरी भेस्टी प्लस ल उल है, नेवाला अथवा ने है, मिरे भविष्य जनायो, भविष्यमा गर्ने कार्य। मगुल उम्सी भनेको त खाने खाना अथवा खानेवाला खाना, खाएको छैन के त खानेवाला खाना है। ल अब प्रश्नको एन्सर भन्नुहोस् त, 1 र 2 को तिनवटा चारवटा छ है क्वेसन। ल एकको एन्सर भन्नुहोस् पहिला, एकको एन्सर भन्नुहोस् सबजनाले है। ल एकको एन्सर भन्नुहोस् त। ल फटाफट एन्सर भन्नु पर्यो है साथीहरू, अलिकति समय दिन्छु म, धेरै समय दिँदैन है। दुईजनाको मात्रै आयो, अरू साथीहरू खै त। ल है यसको एन्सर के भयो त? छिगुम अहिले भन्यो भने सम्झिनु पर्यो प्रेजेन्ट है। थुवान्सी थुवान्जी खागो गएर ठाउँ काठमाडौँ हो है, अनि जाने ठाउँ अहिले थुवान जाने ठाउँ कहाँ हो? काठमाडौँ हो। अहिले गएको ठाउँ काठमाडौँ हो, अहिले जाने ठाउँ यो काठमाडौँ। अब के त नेइल अथवा थाउमे यसरी आयो भने खाल भन्ने है। त्यसमा भने के बुझ्नु पर्यो त? खानुन। अहिले तत्कालको कुरा गर्यो नि, त्यही भएर चाहिँ खानुन भनेर हामीले प्रेजेन्ट भनेर बुझ्ने है। ल इभन छेगा नेइल एङ हालते चमचम हाङ्गुक उम्सिगुल छुनबी एसयो। ल भन्नुहोस् त के हुन्छ हाम्रो एन्सर? एन्सर के हुन्छ भन्नुहोस् त साथीहरू। ल भन्नुहोस् त सबजनाले एन्सर कुन मिल्छ? मैले भोलि कुन मिल्यो? 1 2 3 4 इल ई सामसा है। ल मैले भोलि भ्रमण गर्ने बेलामा खानेवाला खाना अथवा खाने कोरियन खाना तयार गरेँ। उसले खाइसकेको छैन नि, भोलि खाने खाना चाहिँ के गर्यो? तयार गर्यो है। मङ्नुन पनि भएन, मगुन पनि भएन, अनि के त मगुमेन पनि भएन है। ल अनि छेगा अझे एजा छिङ्गुदुरुल मान्नागु चमचम छाङमे कोछुल छोस्सयो। ल भन्नुहोस् त एन्सर कुन मिल्छ? एपुनुन हुन्छ कि नापुन हुन्छ कि नापुनुन हुन्छ कि एपुन हुन्छ कि के हुन्छ? ल कति एकजनाको मात्रै आयो त एन्सर साथीहरू। ल ओके, म्युजिक पो बज्यो त। ल हेर्नुहोस् है। ल मैले हिजो केटी साथीलाई भेटेर है, केटी साथीलाई भेटेर एपुन नुन हुँदैन है, नापुन हुन्छ तर नापुन नुन हुँदैन, एडजेक्टिभसँग चाहिँ नुन लाग्दैन है त। ल अब त्यसो भने एपुन र नापुन, अब नराम्रो गुलाबको फुल दिएँ है, राम्रो गुलाबको फुल दिएँ। अब गुलाबको फुल पक्कै पनि के त राम्रै हुन्छ है, राम्रो गुलाबको फुल दिएँ, छाङ्मी भनेको गुलाब है। ल साबुन छाङ्ने नै एङ्गुल चमचम थासे एङ्गुल खागो सिफायो। ल भन्नुहोस् त, खाल खानन खान खामेन। एन्सर भन्नुहोस् त फ्याटै साथीहरू, एन्सर कुन हुन्छ भन्नुहोस् त। ल छाङ्ने नै गत वर्ष एङ्गुल भर्मान डट के त अब जाने, गत वर्ष जाने होइन है, गत वर्ष गएको, गत वर्ष भ्रमण गएको फेरि भ्रमण जान चाहन्छु है, गत वर्ष भ्रमण गएको फेरि पनि के त भ्रमण गर्न चाहन्छु है। ल ओके, अब त्यसो भने माथिबाट स्क्रिनसट लिनुहोस् र यसमा नबुझेको कुराहरू केही छ भने तपाईँहरूले ह्यान्डरेज गर्नुहोला है, अनि केही छ भने तपाईँहरूले के त म्यासेज पनि गर्न सक्नुहुन्छ है। तपाईँहरूको मैले म्यासेज A to Z हेरिरहेको छु है। ल साथीहरू म अलिकति अलि फास्ट फास्ट गइरहेको छु, दुईटा च्याप्टरको ग्रामर सक्ने भनेर, त्यही भएर साथीहरूलाई अलि सम्झिन गाह्रो भएर चाहिँ क्लासै छोड्नु भएको जस्तो लाग्यो है। तपाईँहरूको जतिजना हुनुहुन्छ तपाईँहरू चाहिँ नघट्नु होला, केही क्वेसन छ नबुझेको कुराहरू छ भने सोध्नुहोस् है, सोध्न पाइन्छ मजाले, छलफल गरेर अगाडि बढ्ने है त। अब एक्जाम ओरिएन्टेड भएर अलिकति फास्ट चाहिँ जान खोजेको हो है। बरु ठिकै छ, भ्याइएन भने एकै च्याप्टरको ग्रामर सकाउन फरक परेन, तर बुझेर अगाडि बढौँ है त। छ त्यस्तो केही कन्फ्युजन छ साथीहरू? अहिलेसम्मको कुरा बुझ्यो कि बुझेन भन्नुहोस् त, बुझ्यो कि बुझेन म्यासेज गर्नु होला है, म्यासेज गर्नुहोस् त, बुझ्नुभयो कि बुझ्नु भएन साथीहरू? के छ, ठिक छ, अहिलेसम्म बुझेको छ? म्यासेज गर्नु न त, किन हो के म्यासेज पनि गर्न नमिल्ने भएको छ र? मलाई त म्यासेज गर्न मिल्ने बनाएको दिएको छु त। ल है ओके, त्यसो भने स्क्रिनसट लिँदै जानु होला है साथीहरू, आउने जाने क्रम जारी छ है। ल ट्याक ट्याक लिँदै गर्नु होला है त। फ्रीको क्लास कसले मिहिनेत गरेर पढ्छ यार, फ्री भनेको यही हो के, इसलाई पढ्छ यसलाई पढ्छ। ल है यो पनि लिनुहोस्। अनि त्यसै गरी उदाहरणहरू पनि लिनुहोस्। त्यसै गरी तलको यो नउनवालालाई पनि लिनुहोस् है। ल यो पास्टवाला पनि हेर्नुहोस्। भेस्टीको अन्त्य भवेल कन्सोनेन्टमा के लगाउने पनि हेर्नुहोस् है। एडजेक्टिभसँग के लगाउने पनि हेर्नुहोस्। एक्जाम्पलहरू पनि हेर्नुहोस्। फेसबुक पेजमा लिङ्क नआएर साथीहरू आएको छैन के सर, पेजमा नि हाल्नु पर्यो। ठिकै छ, अहिले सिम्पल नै छ, अलि हार्ड लेभलको ग्रामर चाहिँ अलि स्लोमा जानुपर्छ। ओके है, अहिले त सजिलो छ है त। ल है, बुझेन भने चाहिँ भनिहाल्नु होला है, मैले मेरो तर्फबाट बुझाउनु पर्ने कुराहरू ए टु जेड भनिरहेको हुन्छु है त। त्यसमा पनि कुनै कन्फ्युजन लाग्यो भने सोधिहाल्नु है।
यो हाम्रो यो ग्रुपमै पनि हुनुहुन्छ त, 400-500 जना हुनुहुन्छ, तर क्लासमा त जोडिनुहुन्न त किन हो खै? उहाँहरू अब जिरो लेभलको हुनुहुन्छ र हो कि अथवा कोरियामा प्रवेश गरिसक्नु भएको साथीहरू पो हो कि है? जोडिनु त भएरै छ, 400-500 जना नै जोडिनु भएको छ। तपाईँलाई जहाँ लिङ्क राखेको थिएँ त्यसमा पनि है, त मैले हिजो नै एउटा उदाहरण दिइसकेँ होइन। परीक्षा दिने त धेरै हुन्छन् नि होइन, तर पास हुने भनेको लिमिटेड हुन्छ नि, त्यस्तै हो। परीक्षा दिनेलाई औँलामा गर्न सकिँदैन भने पास हुनेलाई औँलामा गर्न सकिन्छ है त, त्यही हो फरक चाहिँ तुलना गरी हेर्ने हो भने। ल अब हामी क्वेसन पनि हेर्छौँ, है। अनि हाम्रो क्लास चाहिँ 35, 26, 35, 36तिर सकिन्छ होला है, रिजन हुनु है त। ल ओके, अब हामी अर्को ग्रामरतिर जान्छौँ है। अर्को पनि सजिलो छ, गाह्रो छैन है, बुझ्ने कुरा मात्र चाहिँ यो न्युली दिएको छ, अहिले नयाँ रूपमा दिएको छ। हुन त त्यही अ आ फोदाकै रूप हो है, तर यहाँ चाहिँ अ आ फत्ता भनेर दिएको छ। फत्ता चाहिँ प्रायः बोलीचालीमा प्रयोग गरिन्छ है। अनि अर्को फस्सै पनि बनाउन सक्छौँ यसलाई है त। यी हेरे, यी हेरेको छु भन्ने कुरा भयो है। ल भेस्टी प्लस अ आ ए हे लाग्छ। तपाईँले जसरी अ आ ए हे भनेर फोदा पढ्नु भएको थियो त्यसैको पास फत्ता हो, त्यति कुरा बुझ्दा हुन्छ है त। भन्ने व्याकरण चाहिँ कुनै कार्यको अनुभव भएको छ भन्ने जनाउने व्याकरण हो। कुनै काम गरी हेरे भन्नु र 10 मिनटमा सकिन्छ भनिरहेको छ है। कुनै काम गरी हेरे भन्नु र के त कुनै काम गरेको अनुभव छ भन्नु एउटै हो नि, त्यस्तै है त। ल नैनजगी इत्ता इत्ता जस्तै यो सिमिलर हो है। अनि प्रश्न गर्न पनि सकिन्छ। यो गरी हेर्नुभएको छ सेजुदे खाबासै भने पहिला हामीले हेरेका थियौँ नि 17 च्याप्टरमा, त्यही हो है त। प्रश्न गर्दा चाहिँ दोस्रो व्यक्तिको अनुभव सोधिन्छ। अब त्यहाँ गई हेर्नुभएको छ भने त्यो उसको अनुभव भयो नि त, गएको भए ने भन्छ, गएको छैन भने आनियो भन्छ। अङ्ग्रेजीमा have tried गरी हेरेको है, कोसिस गरी हेरेको, अनि have explained के त अनुभव भएको भन्ने अर्थ दिन्छ है। ल अनि भेस्टीको अन्त्य आर ओमा म यहाँ केही बोलेन, यो म भाष तरिकाले तपाईँलाई लगेन है, यो यसरी हेर्नु पर्दैन। तपाईँले जहाँ आयो लाउनुहुन्थ्यो नि त्यहाँ आ फत्ता गर्नुहोस्, जहाँ अयो लाउनुहुन्थ्यो त्यहाँ अ फत्ता गर्नुहोस्, जहाँ तपाईँले ययो लाउनुहुन्थ्यो त्यहाँ य फत्ता गर्नुहोस्, जहाँ तपाईँले हेयो गर्नुहुन्थ्यो त्यहाँ हे फत्ता गर्नु सक्यो। अब यो उमा यहाँ मैले के भने अफत्ता भने है, तर अब यो उ छ नि, यो उको अब तपाईँको के त सपोज मानौँ है, सपोज कुनै शब्द म तपाईँहरूलाई पत्ता लगाइदिन्छु है त। खारुदा भने के हो? खारुदा भने के हो साथीहरू? खारुदा भने के हो? म्यासेज गर्नुहोस् त। खारुदा भने के हो? म्यासेज गर्नुहोस् त। खारुदा भने के हो? त्यति होला है। अह होइन, सिकाउनु होइन, के हो भन्नुहोस् त खारुदा भनेको? कसैलाई आएन के हो? यो नयाँ हो र पुरानो? ल खारुदा भनेको बाँड्नु, नानुदा जस्तै हो है। अब यो खारुदामा हामीले अब यहाँनिर खार फत्ता भनेर भयो त उसलाई हटाएर अ बनाएर त भएन नि। यहाँ के त हाम्रो फुलगेसीको नियम छ, लल्ला लल्ला बनाउने है। रो इन्डिङ छ भने के त रुलाई हटाएर लल्ला बनाउने, बायाँतिर अ छ भने आ छ भने लल्ला बनाउने हो। अब खाल्ला फस्सै बाँडी हेरे, ठिक छ, कुनै कुरा के त बाँडी हेरे। अब यतिखेर अर्को लाग्यो नि त, त्यही भएर जहाँ अ लाउनुहुन्छ त्यहाँ अ फत्ता, जहाँ आ लाउनुहुन्छ त्यहाँ आयो लाउनुहुन्छ त्यहाँ आ फत्ता, जहाँ य यो लाउनुहुन्छ त्यहाँ य फत्ता है। अब यको पनि अपवाद छ। जस्तो अब यहाँ खारु छिदामा अब यहाँ अ फत्ता लाएर भयो त खारु छ फत्ता गर्ने कि खारु छिय फत्ता गर्ने भन्नुहोस् त? खारु छ फत्ता भयो नि है। अब यसको अपवाद छ फेरि पिदा र सिधामा चाहिँ फेरि कहिले पनि अब यो हाम्रो य फत्ता लाग्दैन है। पिदामा चाहिँ के त पि अ लाग्छ फेरि है। पिदा र अनि के त सिधा, यो दुईटा चाहिँ अपवाद छ है त। पिदा भनेको मर्किनु, त्यसै गरी सिधा भनेको के त फिदामा चाहिँ फेरि हुन्छ है। सिधा भनेको अमिलो हुनु, यहाँ चाहिँ के त सिअयो र पिअयो नै हुन्छ। यहाँ चाहिँ फेरि सिय फत्ता त हुँदैन।
हुन त यो अ फत्ता त ग्रामर लाग्दैन त, अरूमा लाग्दाखेरि पनि यहाँ चाहिँ अपवाद छ है, हादामा हे फत्ता है त। ल यो उदाहरण हेरौँ, खिम्चिरुल मग बस्सयो अथवा मग फस्सयो है, खिम्ची खाइ हेरेको छु, खाएको अनुभव छ, ठिक छ। त्यसै हानबगुल युव फस्सयो, युव फस्सयो कोरियन पोसाक लगाइ हेर्नु भएको छ, यो अर्काको अनुभव सोध्दैछु हामीले है। खुगोसुरो येङ्गुल खाबस्सयो, त्यो ठाउँतिर भ्रमण गई हेर्नु भएको छ भनेर भनेको है। ल गई हेर्नु भएको छ होइन कि गई हेरेको छु है, किनकि फुल स्टप छ भने त आफ्नो कुरा गरेको है अथवा अनुभव बताएको है, फुल स्टप क्वेसन मार्क छ भने क्वेसन है त। ल हेरौँ, कुनै कुरा काम गरेको अनुभव छैन भन्दा चाहिँ के त भेस्टी प्लस अ आ फोन जगे इत अप्ता है। अनि के त गरेको अनुभव छ भन्नु पऱ्यो भने फेरि इत्ता नेनुन जगे इत्ता अप्ता पढे हो नि है, यो इत्ता लगायो भने यो भनेको आपत्ताको सिमिलर भयो, उस्तै भयो है। अनि के त अप्ता भन्यो भने नेगेटिभ भयो है त, काम गरेको अनुभव छैन भन्नु पऱ्यो भने हामीले के भन्नु पऱ्यो अ आ सरी नेनुन जगे अप्ता अगाडि अ आ पनि लगाउन सक्छौँ है। ल हेरौँ त, खिम्ची चिगु र खिम्ची चिगेरुल है मग बोन्जगी अप्सयो है। अब के त खाइ हेरेलाई के त खाइ हेरेको अनुभव छैन भन्नु र खाइ हेरेको छैन भन्ने एउटै हो नि। अब यहीँनिर हामीले खिम्चिरुल मगुन्जगी अप्सयो पनि गर्न सक्छौँ है, अर्को के त मग बोन्जगी अप्सयो पनि गर्न सक्छौँ है त। ल त्यसै गरी यहाँ छ हाम्रो तल क्वेसन नम्बर 1 मा थुवान ननन इजने छेजुदोए खाबसयो खारेगो हेयो खालसो इसयो खालसो अप्सयो। ल भन्नुहोस् त साथीहरू कुन मिल्छ हाम्रो एन्सर, कुन मिल्छ भन्नुहोस् त, सजिलो छ, धेरै समय लगाएन है मैले, कुनै डाउटै छैन नि त। खाबसयो गई हेर्नु भएको छ, थुवानजी ननुन भनेको तपाईँ है अथवा तिमी, इजन भनेको योभन्दा अगाडि भनेको है, इजन भनेको त योभन्दा अगाडि छेजुदोमा भ्रमण गई हेर्नु भएको छ भनेको है। क्वेसन नम्बर 2, छेगा अझै सिजाङे खाल्ते खिम्चिरुल चमचम मगबसयो मगमेन्दयो अनि यो के हो यो हेबसयो अनि हामेन्दयो। ल भन्नुहोस् त हादा लाग्छ कि मक्ता लाग्छ? पहिलो कुरा त अब मक्तातिरै जाउँ है, खिम्ची भनिसके पछाडि इल्की इबे इरिना मुसुन छाङदाबी माजायो कुन मिल्छ भन्नुहोस् त? मग बस्सयो, खिम्चिरुल मग बस्सयो, खिम्ची खाइहेरे है। सजिलो छ, एकदम सजिलो ग्रामर हो। अ फस्सयो भने जस्तै अ फत्ता है। ल यसलाई पनि स्क्रिनसट लिनु होला है, र नबुझेको कुरा छ भने सोधिहाल्ने है। मैले तपाईँहरूलाई बेला बेलामा चाहिँ सोध्नुहोस् भन्दैन है। नबुझेको कुरा भयो भने तपाईँहरूले ह्यान्ड रेज गर्ने, त्यसपछि फ्याट्टै सोधिहाल्ने है, अनि म्यासेज गर्ने। म्यासेजमा बेला बेलामा ट्याक्क यहाँ जाँदै हेर्दै गरिरहेको हुन्छु है, तपाईँहरूको म्यासेज आएन म रिप्लाई दिन्छु है त। ल बोल्न अप्ठ्यारो लाग्यो भने म्यासेज पनि गर्ने है, ल पनि लिनुहोस् बाँड्नु है। ल ओके, अब हामीले यति गऱ्यौँ भने है, अब हामी 28 च्याप्टरको ग्रामरतिर जान्छौँ। इसी फालगुवा अस्ति नै हामीले हेरिसकेका छौँ, एकचोटि यसलाई पनि हेरिदिउँ ल, यो सजिलो ग्रामर छ है। ल र साथीहरूलाई मैले यो क्लास इन्ड गरेर रिजोइन हुनलाई रिक्वेस्ट गरेँ, फेरि बिचमा इन्ड भयो भने फेरि कहाँनिर पुग्यो भन्ने नै कतिखेर कन्फ्युजन गराइदिन्छ। मैले क्लास इन्ड गरेर मैले फेरि रिजोइन हुनलाई रिक्वेस्ट गरेँ, अनि तपाईँहरूलाई चाहिँ मैले लिङ्क पठाइदिइहाल्छु है। ल हेर्दै गर्नुहोला साथीहरू है, यो हेर्दै गर्नुहोला हजुरहरूले।
ल ओके, अब हामी ढिला नगरी अगाडि बढिहाल्छौँ है। ल ओके, हामी यहाँ गोनासम्म पुगेका थियौँ है। ट्याक्कै हामी गोनासम्म पुगेका थियौँ। ल है त, यहाँ हेर्नुहोस् त, भेस्टी प्लस गोनास भन्ने छ। ए पछि कुनै काम गरेपछि अर्को काम गर्ने भन्ने अवस्थामा है। अनि अर्को छ भेस्टी प्लस ल उल चुल आल्दा मरुदा है। यहाँ ल उल जुल छ नि, तर यसलाई के पर्ने त? चुल पर्ने। यसलाई के पर्ने? हामीले चुल पर्ने है, जुल नपर्ने है साथीहरू। ल उल चुल आल्दा मरुदा है। ने थाहा छ, न थाहा छ अथवा न आउँछ, त्यसै गरी ने थाहा छैन है, अनि त्यसरी के त न आउँदैन भन्ने कुरा चाहिँ यो हो। त्यसै गरी मुनपप इल्मा छ भेस्टी प्लस गोनास है। भेस्टी प्लस के नास अरे? गोनास है। भने के हो त? ए पछि है, नेनुन थुये नेनुन हुये जस्तै है त। गोनास ए पछि। गोनास भनेको कुनै कार्य सम्पन्न भएपछि अर्को कार्य गरिन्छ भन्ने देखाउन प्रयोग गरिन्छ। यो काम सकेपछि अर्को काम गर्ने भन्ने अवस्थामा लगाउने हो, साधारण रूपमा बुझ्नुहुन्छ भने है। र यसमा के छ भने अङ्ग्रेजीमा after doing once something is done, ठिक छ भन्ने अर्थ दिन्छ। भनेको के त? एक काम गरिसके पछाडि अर्को काम गर्ने भन्ने अवस्था जनाउँछ है। अब जस्तो के त I will के भन्ने इङ्ग्लिस, अब इङ्ग्लिस बोल्न त आउँदैन है, तैपनि के त I will go home after के भन्ने आफ्टर टेकिङ भ्याकेसन। अब बिदा लिएपछि घर जानेछु, ठिक छ। के त बिदा लिएपछि घर जानेछु, अब बिदा लिएपछि बल्ल जाने, नत्र जाने होइन नि त है। यस्तो अवस्थामा युज गर्ने है त। ल अनि यो क्रियासँग मात्र प्रयोग हुन्छ, एडजेक्टिभ र नाउनसँग चाहिँ प्रयोग हुँदैन। तर थाउमे, हुइए, थुइए चाहिँ नाउनसँग पनि प्रयोग हुन्छ, तर यसमा चाहिँ गोनासको नास भन्ने मात्रै पछाडि नाउनसँग प्रयोग हुँदैन है, र एडजेक्टिभसँग पनि प्रयोग हुँदैन है त। ल अनि यो एमुन एक्जाम्पल हेरौँ। फाबुल मकुनास इरुल थाकायो, के त खाना खाएपछि दाँत माझ्छु है। अब यहाँनिर भात खाने भन्ने बित्तिकै फेरि त्यो सादा भात, त्यो भात खोङ्गी भात के है, त्यो सादा भातका त्यो चामलको भात मात्रै खाने अनि अरू केही नखाने भन्न खोजे होइन कि खाना खाएपछि दाँत माझ्छु भनेर बुझ्नु पर्यो है। छेङ्गुरुल मान्नाको नास छिपे खासयो, साथीलाई भेटेपछि घर गएँ, ठिक छ। छेगुल इल्को नास छाम्निदा है, छेगुल इल्को नास है त किताब पढेपछि सुत्छु, आफ्नो प्लानिङ है, एक काम गरेपछि अर्को काम है त। ल क्वेसन हेर्नुहोस्। टेलिभिजनल चमचम हागोनास फोरेमेन अनि हारेमेन फोगोनास फाबुलमा गयो। कस्तो राम्रो प्लानिङ है। कति बजेको प्लान होला यो? रातिकै होला होइन? बिहान भनिहाल्नुहोस्, केही पनि छैन, सजिलो छ है, सजिलो छ। एन्सर बताइहाल्नुहोस् है त। ल यहाँ के छ त? टेलिभिजनल फोदा हुन्छ है, टेलिभिजनल हादा हुँदैन। यो 1 र 3 लाई कटाइहालौँ है त। टेलिभिजनल फोरेमेन हेर्ने हो भने भात खान्छु, टिभी हेर्ने हो भने चाहिँ भात खान्छु, नत्र भोकै बस्छु भन्न मिल्यो त? मिलेन नि है। के त टिभी हेरेपछि भात खान्छु, खाना खान्छु है। क्वेसन नम्बर 2, सुक्सेरोल चमचम टेलिभिजनल फल्कयो रे मकुनास हो, गृह कार्य खाने हो कि गर्ने हो कि खाने विचार खाने हो कि अर्को के त गर्ने, खाने गर्ने, के गर्ने भन्नुहोस् त? कुन लगाउने आन्सर? फ्याट लगाइहालौँ है त। यसको आन्सर कति लगाउँ भन्नुहोस् त? ल यो के भयो त? सुक्सेरोल हागोनास होमवर्क गरेपछि टिभी हेर्नेछु है। ल यसलाई पनि स्क्रिनसट लिनुहोस् न त, यो सजिलो छ है, सर्टली दिएका छौँ हामीले है। नेनु हो यो बुझ्नु भएको छ भने यसमा अरू बुझ्नलाई अर्को आइतबार केही लगाउनु पर्दैन है त। राम्रो स्याटरडे चाहिँ क्लास छुट्टी हुन्छ है, हजुरहरूलाई मैले अहिले नै जानकारी गरेँ है त।
भोलिको दिनहरूमा एक्जाम नजिक हो भने चाहिँ ठिक छ, मैले तपाईँहरूको लागि भोलि शनिबारलाई पनि शनिबार नभनेरै क्लास अगाडि बढाउनेछु है। अन्यथा चाहिँ हाम्रो शनिबार चाहिँ क्लास छुट्टी हुन्छ है। अहिले चाहिँ ल अब यो लिनुहोस्, यो पनि लिनुहोस्। ल क्वेसन पनि हेर्नुहोस्। ल है, ओके। अब यहाँ छ हाम्रो ग्रामर 2 है। पहिला चाहिँ हाम्रो यो 20 च्याप्टरमा यत्तिकै पछाडिको उसमा दिएको थियो है, वाक्चाङ एन्सु भन्ने थियो, अहिले वाक्चाङ स्वाक्चाङ सब हटायो है। त्यसमा दिएको थियो ल उल्चुल आल्दा मरुदा है, मलाई कपडा धुन आउँछ, छेगा पालेरुल पाल्चुल आरायो भन्नेमा दिएको थियो। अब अहिले चाहिँ यो हाम्रो बुकमै ग्रामेटिकल्ली नै दिएको छ है। ल हेरौँ त, ल उल्चुल आल्दा मरुदा भेस्टी प्लस ल उल्चुल आल्दा नआउनु, केही कुरा गर्न आउनु है, फेरि नआउनु भने निषेध गरे होइन है। खाना पकाउन आउनु हो, गीत गाउन आउनु, खाना के त खाना त सबैलाई आउँछ है, खाना राम्रो पकाउन आउनु, गाडी चलाउन आउनु हो, त्यसै गरी कोरियन भाषा बोल्न आउनु। यो भनेको नआउनु भने यस्तो है, नजान्नु, खाना पकाउन जान्नु, खाना खान जान्नु होइन कि खाना खान त सबै जान्छौँ है, खाना राम्रो पकाउन जान्नु, ठिक छ। त्यसै गरी कम्प्युटर चलाउन जान्नु, अनि त्यसै गरी ने तरिका थाहा हुनु भनेको के त खाना पकाउने तरिका थाहा छ है, अनि त्यसै गरी के त कपडा धुने तरिका थाहा छ। यसरी चाहिँ हामीले भन्न सक्छौँ है। ल अब ल उल्चुल मरुदा भनेको के त नआउनु, अब फेरि अब के त नआउनु भनेको के हो भने अब खाना पकाउन आउँदैन हो, अथवा खाना पकाउन नआउनु, कपडा धुन नआउनु, खाना खान नआउनु चाहिँ भन्दैन है मैले, फेरि खाना खान चाहिँ सबैलाई आउँछ, ठिक छ। त्यसरी के त कोरियन भाषा राम्रोसँग पढ्न नआउनु, त्यो उच्चारण गर्न नआउनु हो, उच्चारण गर्न नआउनु। अनि त्यसै गरी के त ने तरिका थाहा नहुनु, उच्चारण गर्ने तरिका थाहा नहुनु, पढ्ने तरिका थाहा नहुनु, गाडी चलाउने तरिका थाहा नहुनु, ठिक छ। त्यसै नजान्नु भने पनि त्यही हो है, खाना पकाउन नजान्नु। ल उल्चुल आल्दा र ल उल्चुल मोरुदा ग्रामर कुनै सिप वा विधि थाहा छ कि छैन भन्ने देखाउन प्रयोग गरिन्छ। छ भन्नलाई आल्दा, छैन भन्नलाई मरुदा है। त्यसै गरी कुनै काम गर्ने सिप वा क्षमता छ छैन भनी बताउन वा प्रश्न गर्न पनि प्रयोग गरिन्छ। प्रश्नमै लाग्छ, एन्सरमै लाग्छ है त। ल ल उल्चुल आल्दा कुनै सिप वा तरिका जान्ने कुरामा लाउने हो, ल उल्चुल मरुदा कुनै सिप वा तरिका नजान्ने कुरामा लगाउने है। ल हेरौँ त, क्रियाको भेस्टी प्लस के त ल उल्चुल आल्दा मरुदा फाछिम अप्सुम भनेको फाछिम नभएकोमा है, फाछिम नहुँदा अथवा फाछिम नभएकोमा चाहिँ हामीले ल चुल आल्दा अथवा मरुदा लगाउने है। अनि फाछिम इसुम भनेको फाछिम भएकोमा अथवा फाछिम हुँदाखेरि चाहिँ उल्चुल आल्दा मरुदा। अनि फाछिम छैन भने र इन्डिङ छ भने चाहिँ तपाईँले के बुझ्नु होला भने दुईटा र मध्ये एउटा कमन लिने हो। सर्टकटमा बुझ्नु पर्दाखेरि चाहिँ डाइरेक्ट के त चुल आल्दा चुल मरुदा भनेर बुझ्दा हुन्छ है। ल तल पनि दिएको छ होला, छैन है, मैले बताइहालेँ। एमुन एक्जाम्पलमा जस्तै यहाँ अब सपोज यहाँनिर के होला, जस्तो कपडा बेच्ने कुरा भयो नि, अब मलाई कपडा बेच्न आउँछ हो, मलाई कपडा बेच्ने कुरा थाहा छ। त्यसै गरी अब ढोका ठेल्ने कुरा हुन्छ नि हो, अब ढोका तान्ने कुरा हुन्छ नि, अब छेगा मुनुल कुलचुल आरायो, ढोका तान्ने कुरा मलाई थाहा छ अथवा मलाई ढोका तान्न आउँछ भन्ने कुरा, धकेल्न आउँछ भन्ने हुन्छ नि हो। त्यस्तो अवस्थामा चाहिँ अब हामीले लगाउन सक्छौँ है त। ल अब एमुन एक्जाम्पलमा चाहिँ भेस्टी प्लस ल उल्चुल आल्दा सेप तरिका थाहा छ क्षमता छ भन्दाखेरि भन्ने है। छनन हाङ्गुकरुल हालचुल आरायो भनेको त मलाई कोरियन भाषा बोल्न आउँछ हो, अथवा मलाई के त कोरियन भाषा बोल्न आउँछ, म कोरियन भाषा बोल्न जान्छु भनेको है, अथवा मलाई कोरियन भाषा बोल्ने तरिका थाहा छ त्यो भन्दा पनि भयो है। अनि खु छिङ्गुनुन फियानरुल छिलचुल आरायो के त त्यो साथीले है पियानो बजाउन जान्छ अथवा त्यो साथीलाई के त पियानो बजाउन आउँछ, यसरी भन्न सक्छौँ है। अनि यौरी हालचुल आलमेन चोखेसयो, अब यहाँ चाहिँ के त हाम्रो आल्दा भनेको थाहा पाउनु भयो है। खाना पकाउने कुरा जान्यो भने अथवा खाना पकाउन जान्यो भने है छोखेसयो राम्रो हुने थियो है, ठिक छ। अथवा खाना पकाउने कुरा जाने भने थाहा पाए भने राम्रो हुने थियो आफ्नो पर्सनली भन्दाखेरि है। अनि के त अर्कोलाई सजेस्ट गर्नु पर्यो भने के त खाना पकाउने कुरा थाहा पायो भने राम्रो हुने थियो भनेर पनि हामीले भन्न सक्छौँ है। ल अनि भेस्टी प्लस ल उलचुल मरुदा भनेको सिप तरिका थाहा छैन, क्षमता छैन भन्दाखेरि है, छ छैन भनेको छैन भन्दाखेरि है त। ल हेरौँ यहाँनिर, जस्तो छनन सुयङ हालचुल मल्लायो, मरुदाको मल्लायो अथवा मरुम निदा हुन्छ है, यो भनिराख्नु परेन, मरुदा अब दाल हटाएर बनिँदा है। छनन सुयङ हालचुल मल्लायो, मलाई के त पौडी खेल्न आउँदैन है। त्यसै गरी म पौडी खेल्न जान्दैन भन्दा पनि भयो है। अनि कोचिङनुन कम्प्युटर सायङ हालचुल मल्लायो, के त त्यो साथी चाहिँ कम्प्युटर चलाउन जान्दैन अथवा त्यो साथीलाई कम्प्युटर चलाउन आउँदैन भन्दाखेरि है। त्यसरी यहाँ छ हाम्रो नानुन म खेतारो छिलचुल मल्लायो, म गिटार के गर्न गिटार बजाउन जान्दैन अथवा मलाई गिटार बजाउन आउँदैन भनेर हामी भन्न सक्छौँ। अब नोटमा हेरौँ है त एउटा। सामान्यतया आल्दाले जानकारी जान्ने भन्ने अर्थ दिन्छ, थाहा छ नि थाहा पाउनु है। नो भनेको यो, don't know भनेको मरुदा है। ल उल्चुल आल्दा भनेको कुनै कार्य गर्न क्षमता छ भन्ने देखाउँछ, अनि मरुदा भनेको त छैन भन्ने कुरा देखाउँछ भनेको है। क्वेसन नम्बर 1, माधुसी उन्जन चमचम चमचम आरायो, हालचुल आरायो, फलचुल आरायो, मगुलचुल आरायो, मासिलचुल आरायो। ल भन्नुहोस् त कुन कुन मिल्छ एन्सर फटाफट साथीहरू, एन्सर भन्नुहोस् त। फर्म कहिले खुल्छ नि सर भन्नुभएको छ। अब एक दुई महिना 2-3 महिनामा खुल्ने सम्भावना देखिन्छ है। अब ऊ पनि आफ्नो तयारीमा लागिरहेछ है, एचआरडी पनि 2-3 महिनामा चाहिँ खुल्ने सम्भावना देखिन्छ है त। माधुजीलाई हो ड्राइभिङ गर्न आउँछ भनेर सोधेको है। माधुजीलाई ड्राइभिङ गर्न आउँछ अथवा माधुजीलाई ड्राइभिङ गर्नुहुन्छ भनेर अथवा माधुजीलाई गाडी चलाउन आउँछ भनेर सोधेको है। ल हादा हुन्छ, उन्जन, उन्जन खोदा होइन, उन्जन मक्ता होइन, उन्जन मासिदा होइन है। ल छनन फियानहरू चमचम खुरेछ, फियानहरू फेउगी सिजाखेसयो। ल अब उसले त्यसैले पियानो बजाउन सुरु गरे, सरी पियानो सिक्न सुरु गरे। अब सिक्न सुरु गरे भने उसलाई थाहा भएर सिक्न सुरु गर्यो होला कि थाहा नभएर सुरु गर्यो होला भन्नुहोस् त। पियानो छिलचुल के भयो अब? पियानो थाहा हुँदैन है, पियानो छिदा हो, छिलचुल मल्लायो, मलाई पियानो बजाउन आउँदैन त्यसैले पियानो सिक्न सुरु गरेँ है। ल साथीहरू, हजुरहरूले अब यसलाई ट्याक्कै के गर्नुहोस् भनेपछि स्क्रिनसट लिनुहोस् है। त्यसपछि हामी यति गर्छौँ है त। ल सजिलो छ है, अर्थ जान्नु होला, कन्सेप्ट बुझ्नु होला है त। कुनै पनि काम गर्न आउँछ भने ल उल चुल हाल्दा है, आउँदैन भने चाहिँ ल उल चुल मरुदा है त। ल अब हामी तलको हेरौँ। ल है त, अब तलको पनि हेर्नुहोस् उदाहरणहरू पनि है। ल अब यसलाई पनि हेर्नुहोस्। ल क्वेसन हेर्नुहोस्। ल साथीहरू, आज हामी यति गर्छौँ है। र कुनै क्वेसन छ भने भन्नुहोस् त। मेरो फेरि ट्याक्कै 8 बजे क्लास छ है, म 10 मिनट अगाडि नै छोड्नुपर्ने बाध्यता छ है त। ल कुनै क्वेसन छ भने भन्नु होला, फ्याट्ट बताउनु होला है। 1-2 मिनट तपाईँहरूलाई मैले सोल्युसन गराउँछु, 2 मिनट जति है। त्यसपछि म लगत्तै फेरि 8 बजेको क्लास।